सबैजनालाई नमस्कार। म हजुरहरूलाई सुन्तला कसरी लगाउने, सुन्तलाको दूरी कति राख्ने र सुन्तलाको खाडल कसरी खन्ने भन्ने बारेमा यो भिडियो लिएर आएको छु। भिडियो पुरा हेर्नु होला है। सिधा लैजा भइहाल्छ।
यता।
यहाँ तल भन्नु परेन, यसो लगाउनु पर्ने भएर हामीले 4-4 मिटरको दूरी राखेका छौँ। यदि बिजी बिरुवा लगाउनुहुन्छ भने तपाईँहरूले 5 देखि 6 मिटरको दूरी राख्नु होला। सुन्तला लगाउने दूरी चाहिँ 5 देखि 6 मिटर हो, तर कलमी बिरुवा ला हामीले यो कलम बिरुवा लगाउनु पर्ने भएर 4-4 मिटरको दूरी राखेका छौँ। खासमा सुन्तला लगाउने दूरी चाहिँ 5 देखि 6 मिटर हो, तर अब यो कलम बिरुवा धेरै नजागिने र छिटो फल्ने भएकोले हामीले 4-4 मिटर राखेका छौँ। यदि तपाईँहरूले पनि कलमी लगाउनु पर्ने 4-4 मिटर राख्दा पनि हुन्छ र बिजी बिरुवा लगाउनु पर्ने 5 देखि 6 मिटरको दूरीमा राखेर लगाउनु होला। अनि सबैलाई फलफुलहरू लगाउनुपर्छ, सुन्तला खेती गर्नुपर्छ भनेर सुझाव सल्लाह दिनु होला। गहुँ मकैबाट खासै फाइदा नहुने भएको कारणले हामीले यत्रो बारीभरि सुन्तला खेतीहरू लगाइरहेका। खालो खने देखाउनु त एउटा बिचको खालो खन्नु भन्दा
घाम के
बाहिर सक्दा खाडल खन्नु पर्यो। अब खाडल कसरी खन्ने, कति गहिराइमा खन्ने, त्यसपछि कुन तरिकाले खन्ने भन्ने तरिकाहरू हामी सिकाउँदैछौँ। ल हेर्नु होला है सबैजनाले।
भयो।
म नबोकेको बोके कि
स्पेसल मल।
हो र
स्पेसल नि हो र।
एक बनाइदियो रातो।
त हाल्नु
त्यता अर्को फ्यामको त राम्रोसँग देखाएको छु। खन्दाखेरि हामीले 3 फिट गहिरो खन्नुपर्छ। बल्ल 1 फिट गहिरो खन्यौँ, 1 फिट 3 फिटको माटो 3 ठाउँमा छुट्टा छुट्टै राख्ने र सबैभन्दा सुरुको माटोलाई लास्टमा हाल्नुपर्ने भएकोले हामीले सबैभन्दा सुरुको माटो छुट्टै ठाउँमा राखिसकेका छौँ।
हाल्छ।
ल बन्द भयो।
अँ।
अब हामीले यो 1 मिटर चौडाइ 3 फिट गहिराइको खाडल तयार पारिसक्यौँ। तपाईँहरूले पनि यसरी 3 फिटको माटो फरक फरक ठाउँमा पहिलो, दोस्रो र तेस्रो गरी फरक फरक ठाउँमा माटो राख्नुहोला।
भ्याइँदैन।
सबैभन्दा कालो माटो माथिको हुन्छ, मलिलो माटो त्यसलाई लास्टमा राख्नुपर्छ। त्यसपछि दोस्रोवाला तहको लास्ट तेस्रो तहको सबैभन्दा माथिबाट छोप्नुपर्छ र यो छोप्ने तरिका हामी तपाईँहरूलाई देखाउनेछौँ।
सबभन्दा पहिला हामीले राम्रोसँग कुहिएको कम्पोस्ट मल खाडलमा हाल्यौँ। आधा मल, आधा खाडल भरिने जति मल हालिसकेपछि हामीले सबैभन्दा सुरुको माटो हाल्छौँ। लगभग 15 सेन्टिमिटर जति माटो हालिसकेपछि मल फेरि मल हाल्ने गर्छौँ है। फेरि मल हाल्छौँ। 15 सेन्टिमिटर जति मल हालिसकेपछि फेरि हामीले माथिल्लो तहको नै माटो, बचेको माटो फेरि हाल्ने गर्छौँ। छ काम गर्न सुन्तला फलेपछि त अब ठिकै होला, सुरु सुरुमा यस्तै हो, अब गाह्रो छ। ल फेरि हामीले मल हाल्छौँ। अब फेरि मल हालिसकेपछि अब दोस्रो तहको माटोले पुर्छौँ। हालिसकेपछि सबभन्दा तलको लास्ट, सबभन्दा तलको माटो माथि सिरानीमा हाल्छौँ, किनकि पानीले नबगाओस् भनेर। पानीले बगाए पनि अब एकदम सुक्खा माटो, मल नभएको माटो हामीले सबैभन्दा माथिको तहमा राख्छौँ र खाडललाई यसरी पुरा गर्छौँ। खाडल बनाउँदाखेरि जमिनभन्दा 15 सेन्टिमिटर माथि उठेको बनाउनुपर्छ, किनकि खाडलभित्र पानी पस्यो भने, खाडलमा पानी जम्यो भने पछि बिरुवालाई ढुसीबाट लाग्ने रोगहरू धेरै लाग्ने भएकोले खाडल जमिनभन्दा 15 सेन्टिमिटर माथि उठेको बनाउनु पर्दछ। ल यसरी हामीले खाडलले काम समाप्त गऱ्यौँ। हामीले खाडल तयार गऱ्यौँ। यी मेरा दुईटी जुम्लिया हुन्, सबभन्दा बढी काम यिनीहरूले गर्छन्। यसले पनि मल बोक्छ, खाडल खन्छ। म चाहिँ अब यिनीहरूको गोठालो काम पनि गर्छु। फेरि हाम्रा हतियार।
यो के हो रे?
ल सबैजना सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगरेकोहरूले गरिसकेकोले लाइक कमेन्ट गरिदिनु होला।
लाइक
अनि जस्तो छ त्यस्तै सुझाव सल्लाह दिनु होला। अब यो पहिलो भिडियो, हामी बिस्तारै बिस्तारै अरू पनि नयाँ नयाँ भिडियोहरू बनाउने छौँ। सुन्तला लगाउनेदेखि लगेर फल्ने, हुर्केको, अनि त्यसपछि गोडमेल, सिँचाइ, सबै कुरा हजुरहरूलाई बजार मार्केटसम्मको कुराहरू हामीले बिस्तारै हजुरहरूलाई देखाउनेछौँ। र पहिलो भिडियो जस्तो छ त्यस्तै सुझाव सल्लाह दिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला, सेयर गर्न माया गरिदिनु होला, सेयर गरिदिनु होला।
माया गरिदिनु होला।